भ्रष्टाचारका फाइल भटाभट खोल्ने तयारीमा सरकार यसरी हुँदैछ, भित्रभित्रै तयारी। गृहमन्त्री बनेदेखि सुदन गुरुङले गर्दैछन् दिनरात नभनी काम। बालेन सरकारले 31 वर्ष अघिको फाइल खोलेपछि चौतर्फी प्रशंसा। खेतको पानीको विवादमा एक नेताको मृत्यु, प्रशासनले गर्यो बुलडोजर कारवाही। फागुन 21 को निर्वाचनभन्दा अगाडि नै विदेश भागेका शेरबहादुर देउवा र आरजु राणा देउवा किन फर्किँदैन नेपाल, कारण के हो त? यसको पुरा जानकारी। के शेरबहादुर देउवा र आरजु राणा देउवाले अझै पनि इलाज गराउँदैछन् त? यस्तो आयो खबर। आरजु राणाको अवस्था कस्तो छ त? यसको पुरा जानकारी। दुई मन्त्रीलाई अङ्गालो हालेर बालेनले लेखे देश बनाउने टोली। दुई दिने बिदाले अस्पताल अस्तव्यस्त, बिमारीलाई शास्ति। रातभरिको वर्षाले कहाँ कहाँ के के भयो त? यसको पुरा जानकारी। आज पनि केही स्थानमा वर्षाको सम्भावना। प्रतिनिधि सभाको बैठक बस्दै 9 मन्त्रालयको बजेटमाथि छलफल हुने। आजको मौसम कति धुम्मधाम्म र वर्षा र भेल बाढी आउने सम्भावना। म बिदाको दिन जिस्किन्छु यो समस्या होइन, प्रधानमन्त्री बालेन शाह। बालेन जिस्किन छोडे भने समस्या हो, बालेन शाहको स्ट्याटस। आकस्मिक बाढीले झापामा अलपत्र परेका 7 जनाको सकुशल उद्धार गरियो। सीमामा अल्गियो बाँध, बढ्यो डुबानको त्रास। आजको मौसम कतै बादल र वर्षाको भेल, कतै टन्टलापुर घाम र तातो दिन। कैलालीमा टेम्पो भिरमा खसालिदिएको घटनामा 11 जना वनका कर्मचारी पक्राउ परे। कडा कारबाही गर्न चेतावनी। भिरबाट टेम्पो खसाल्ने कैलाली वन कार्यालयका 12 जना कर्मचारी पक्राउ। भिरमा फालिएको टेम्पो प्रकरणमा जिल्ला प्रशासनमा बिना निष्कर्ष टुङ्गियो छलफल। काङ्ग्रेसभित्र लोकतन्त्रको अन्त्य हुँदै निरङ्कुशता सुरु हुन दुःखद कुरा हो, कोइरालाको भनाई। आफूसँग सुनिल र सुधनको फोटो राख्दै प्रधानमन्त्री बालेनले भने देश बनाउने टोली विशेष महाधिवेशन बाहिर भएको पाखा लगाएर पार्टी हाँक्न सकिन्न, गच्छदार। काङ्ग्रेस संस्थापन इतर देउवा र कोइराला समूह एकै मञ्चमा, गगन विरुद्ध आक्रोश। देश बनाउने टोली भन्दै प्रधानमन्त्री बालेनले गरी गृहमन्त्री र पूर्वाधार मन्त्रीसँगको तस्बिर सार्वजनिक अनि भयो विरोध र समर्थन। बीपीको भूमिबाट काङ्ग्रेस नेताहरूको आह्वान, मिलेर अगाडि बढौँ, फुटेर जाने छुट कसैलाई छैन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार मन्त्री सुनिल लम्साललाई अंगालो हालेर सामाजिक सञ्जाल फेसबुकमा फोटो पोस्ट गरेका छन्। उनले आइतबार साँझ फेसबुकमा देश बनाउने टोली भनेर दुवैलाई दायाँ बायाँ राखेर तस्बिर सार्वजनिक गरेका छन्। तस्बिरमा तिनैजनाले कालो चस्मा लगाएका छन्। उनीहरू तिनैजनाले पोसाक अनौपचारिकमा देखिन्छन्। गृहमन्त्री गुरुङ जेठ 26 गते गृह मन्त्रालय फर्किएका हुन्। उनीमाथि छानबिन गर्न बनेको समितिले क्लिन चिट दिएपछि गृहमन्त्री दोस्रो पटक गृह मन्त्रालयमा जिम्मेवारीमा आएपछि प्रधानमन्त्री बालेनले सँगै बसेको तस्बिर फेसबुक मार्फत सार्वजनिक गरेको हुन्। यद्यपि फोटो कहिले या कहाँ खिचिएको भन्ने खुलाएका छैनन्। पूर्वाधार मन्त्री लम्साल बालेनको विश्वास पात्र हुन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा लम्साल बालेनको पूर्वाधार विज्ञ रहेका थिए। सोही बेलादेखि उनीहरूबीच घनिष्ठ सम्बन्ध छ। फागुन 21 को चुनावमा पनि राजसपासँग बालेन समूहले एकता गरेपछि लम्साल महामन्त्री बनेका थिए। रूपन्देही 1बाट चुनाव जितेको लम्साललाई बालेनले बजेटको हिसाबले सबैभन्दा ठूलो मन्त्रालयको जिम्मेवारी दिएका छन्। उता जेनजी प्रदर्शनबाट चर्चामा एकाएक आएका गुरुङले केपी शर्मा ओली सरकार ढलेपछि बालेनलाई निर्वाचन सरकारको प्रधानमन्त्री बन्ने प्रयास गरेका थिए। त्यति बेला बालेनले प्रधानमन्त्री बन्न अस्वीकार गरेका थिए। त्यति बेलादेखि बालेन र गुरुङको सम्बन्ध निकर देखिन्छ। सम्पत्ति सम्बन्धी विवादमा मुछिएपछि गुरुङ जिम्मेवारीबाट हटेका थिए। त्यसपछि गुरुङमाथि छानबिन गर्न बनेको समितिले प्रतिवेदन दिएपछि बालेनले प्रतिवेदन सार्वजनिक नै नगरी गुरुङलाई गृहमन्त्री फर्काएको भन्दै कैयौं व्यक्तिहरूले विरोध समेत गरिराखेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवा निर्वाचन अगाडिदेखिबाटै विदेश भागेर बसिरहेका छन्। विदेश पलायन भएका उनीहरू कहिले नेपाल आउँछन् या आउँदैनन् भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी भएर पनि सर्वोच्च अदालतले पक्राउ नगर्न आदेश दिएको छ, तब पनि उनीहरू नेपाल आएको अवस्था छैन। अन्य विभिन्न काण्डहरूमा पक्राउ पर्न सक्ने डरले शेरबहादुर देउवा र आरजु राणा देउवा नेपाल नआएको हुन सक्ने बताइएको छ भने एकातिर शेरबहादुर देउवा र आरजु राणा देउवाको ट्रिटमेन्ट नसकिएको र अझै पनि इलाज गराइरहेको आर्जुन देउवाको स्वास्थ्यमा निकै समस्या देखिएको जस्ता खबरहरू अपुष्ट रूपमा आइराखेका छन्। खास कुरा के भएको भन्ने आधिकारिक समाचार न त नेपाली काङ्ग्रेसले नै सार्वजनिक गरेको छ, न त उनीहरूले नै सार्वजनिक गरेका छन्। त्यस्तै उकुस मुकुसमा रहेको नेकपा एमालेको आन्तरिक शक्ति सङ्घर्ष सतहमा आएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई फाल्न चाहने र बोकिरहनेका बीच सङ्घर्ष सतहमा आएको छ। एमाले पार्टी फुट्दैछ भन्ने भाष्य नेतृत्वले नै बनाएपछि नेताहरू थप मुखरित भएका छन्। 11औं महाधिवेशनबाट ओली अध्यक्षमा 1664 मत पाएर विजय भएका थिए। निकटतम प्रतिस्पर्धी ईश्वर पोखरेलले 564 मत मात्रै ल्याएका थिए। बाँकी पदाधिकारीमा पनि ओलीकै जित एकलौटी थिए। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल ओलीकै चाहना अनुसार आएका थिए। उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराई बाहेक जम्बो पदाधिकारीमा ओलीकै टिमबाट जितेका थिए। त्यसैले यति शक्तिशाली भएका ओलीको नेतृत्वमा यति छिटै प्रश्न उठ्छ भन्ने थिएन। देखिनेलाई हालसालै एमालेमा यस्तो चरम अन्तर्विरोध देखिएको छ, तर आजको समस्या होइन। यो गत 23 र 24 भदौ 2082मा भएको जेनजी विद्रोहपछि पार्टीमा बढेको कुसमुकुसको परिणाम हो। यसलाई 2082मा मात्रै नेतृत्व शक्तिशाली भएर आएमा अध्यक्ष केपी शर्मा ओलीलाई पनि झेल्न सहज भइरहेको छैन। यस्तै अस्वस्थतालाई व्यक्त गर्दै ओलीले गुन्डुमा आफ्ना निकटलाई बोलाएर 2054 र 2074मा एमाले विभाजन भएको नजिरसहित शनिबार भनिदिए। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लोभी पापी हुन्, यिनीहरूले जतिसुकै बेला पार्टी फुटाउन सक्छन्, समाधान हुनुपर्छ। पार्टीको किचलो बढेपछि उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा 15 सदस्यीय पुनर्गठन कार्यदल सुझाव समिति बनेको थियो। 10 जेठमा निर्णय भएपछि कार्यदलले बल्ल शनिबार पेप्सी कोलामा बागमती प्रदेशको समिति सहितको छलफल गर्यो। सोही बैठक आफू अनुकूल नभएपछि ओलीले विश्वासपात्र नेताहरूलाई निवास गुन्डुमा बोलाएर पार्टी फुटाउन सक्ने सम्मको अभिव्यक्ति दिएर डराउन दिएका छन्। बागमतीको बैठकमा कार्यदल संयोजक बादलले खुलेर ओलीको बचाउ गरेका थिए। एमाले जस्तो भएन, नेतृत्व अप्ठ्यारोमा परेको बेला बचाउन लागू पर्नेमा गुट र उपगुटमा लाग्नु राम्रो होइन, बादलले भनेका थिए। एउटा जीवन्त पार्टी अप्ठ्यारोमा छ, गुटको कुरा गुट उपगुटको छैन, पार्टीमा अनुशासन भएन, यसरी पार्टी चल्न सक्दैन। बादलको नेतृत्वमा कार्यदलको एक महिनाको समय मात्र दिएको थियो, तर ढिलो गरी शनिबार मात्रै छलफलमा थालेको नेताहरू उसै आक्रोशित थिए। सो बैठकमा गोकुल बास्कोटा, आनन्द पोखरेलसहित नेताहरू नेतृत्वप्रति आपत्ति नै जनाएका थिए। नेता पोखरेलले 10 मुद्दा प्रस्तुत गर्दा ओलीकै कारणले यसअघि नेकपा एकीकरण धरापमा परेको पछिल्लो जेनजी विद्रोह भएको गम्भीर विषय उठाएका थिए। त्यसैले अब ओलीलाई निरन्तरता दिएर जान नसकिने मत राखेका थिए। बादलले समानुपातिको विरोध गरेको नेतृत्वको आलोचना गर्ने को हुन् भन्दै बोलेपछि बास्कोटा मैले विरोध गरेको भन्दै उठेका थिए। मेरो बारेमा पनि अनेक व्यक्तिगत टिप्पणी भएका छन्, समानुपातिक मात्र बसेको अवसर लिएको भनेर बोलिरहेका छन्। यसरी कसले बोलेको बादलले प्रश्न गर्दै सोधेको जवाफमा नेता बास्कोटाले म हो 4 पल्ट चुनाव लडेर हार्दा चुप बसे, जित्दा मन्त्री खाए, अर्को पटक जित्दा मन्त्री नभई पार्टीको काम गरियो, तर यसपटक हारेर पनि समानुपातिक उल्टै पल्टै आउने, कहिले मन्त्री कहिले के, समानुपातिक नछान्ने भएपछि मैले विरोध गरेको हुँ। यस्तो प्रवृत्ति गलत छ। ठुला नेता भन्ने जब जब मान्छु भन्ने, तर प्रतिस्पर्धालाई व्यवस्था गर्ने भन्दै बास्कोटाले आलोचना गरेका छन्। ठुलो नेता भनेर जब जब मान्छु भन्ने, तर प्रतिस्पर्धामा नजाने, उल्टै पल्टाइ खाने, समानुपातिक भन्दा अरू नताक्ने भएपछि विरोध गर्ने हो, गलत हो भनेर बोल्ने नै हो। बास्कोटाको भनाइ उद्धृत गर्दै एक नेताले भने धेरै भए कारवाही गर्ने होला, चुनावमा टिकट रोकिन सके कारवाही गरे पार्टीबाट निकाल्ने होलान्, जे भए पनि हामी पार्टी पुनर्गठन गर्छौँ, नवीन बनाउँछौँ। बैठकमा सहभागी एक अर्का नेताका अनुसार ओली बिना चल्दैन भन्ने मत पछिल्लो 13 वर्ष यता पहिलो पटक घनीभूत भएको बताइएको छ। काठमाडौँ नगरपालिका हुँदै अतिक्रमण गरिएको 1859 रोपनीभन्दा बढी सार्वजनिक जग्गा अतिक्रमण हुने मुक्त हुने भएका छन्। झन्डै 5000 व्यक्तिले मिचेको काठमाडौँ सहरभित्रको बहुमूल्य सार्वजनिक जग्गा फिर्ता ल्याउने प्रक्रिया सुरु भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले 2052 सालमा नै बुझाएको एक प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्णय गरेको जनाइएको छ। तत्कालीन मालपोत नापी र नगरपालिका कर्मचारीको मिलोमतोमा व्यक्तिको नाममा पुगेको सार्वजनिक जग्गाको दर्ता बदर गरेर पुनः सरकारको नाममा फिर्ता ल्याउने गरी बालेन सरकारले काम अगाडि बढाएको छ। जेठ 29 गते मन्त्री परिषद सरकारी तथा सार्वजनिक जग्गा छानबिन र संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग अर्थात् रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्ने निर्णय गरेको छ। रावल आयोगको प्रतिवेदन के छ, कुन कुन वडामा कति जग्गा अतिक्रमण भए, सरकारी कति र जग्गा व्यक्तिको नाममा कति, समाचार अगाडि विस्तृत दिनेछौँ। भूमि व्यवस्था सहरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय रावल आयोग प्रतिवेदन कार्यान्वयनका लागि सहजीकरण समिति गठन गरेको छ। मन्त्रालयले नापी विभाग उपनिर्देशक कृष्णप्रसाद सापकोटाको संयोजकत्वमा 8 सदस्यीय समिति गठन गरेको छ।
2049 साल माघ 26 गते तत्कालीन मन्त्री परिषदको निर्णय अनुसार गठन भई 2052 साल वैशाखमा बुझाएको थियो। प्रतिवेदन 31 वर्षदेखि सिंहदरबारको दराजमा थन्काइएको थियो। रावल आयोगको प्रतिवेदन काठमाडौँको मुटुभित्र सरकारी सार्वजनिक र गुठी जग्गा कसरी अतिक्रमणको चङ्गुलमा परे भन्ने तथ्यगत प्रमाणहरू भएको उल्लेख गरिएको छ। त्यही अनुसार अब सबैलाई कारबाहीको प्रक्रिया अगाडि बढाइने सरकारले जनाएको छ। उता हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा, स्थानीय वायु तथा पूर्वीय वायुको समेत आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाका अनुसार देशको हिमाली र पहाडी भूभागमा साथै मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईमा आंशिक बादल लाग्नेछ। साथै बाँकी तराईका भूभागमा मौसम मुख्यतया सफा रहनेछ। विभागका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा तथा कर्णाली प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा भइराखेको छ। आज दिउँसो देशको हिमाली भूभागमा साथै कोशी प्रदेशको पहाडी भूभागमा साधारण बादल लाग्ने विभागको अनुमान छ। देशको पहाडी भूभागमा तथा कोशी प्रदेश र मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशको तराई भूभागमा आंशिक बादल लाग्ने तथा लुम्बिनी प्रदेशको सुदूरपश्चिम प्रदेशको तराईको भूभागमा मुख्यतः मौसम सफा रहने जनाइएको छ। त्यस्तै कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा थोरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। कोशी प्रदेशको तराईका थोरै स्थानमा तथा मध्य प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। लुम्बिनी, सुदूरपश्चिम तराईका भूभागमा केही स्थानमा तातो दिन हुने सम्भावना रहेको छ। उता संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक सोमबार बस्दैछ। दोस्रो अधिवेशन अन्तर्गत बस्न लागेको 23औं बैठक सोमबार बिहान 11 बजेका लागि बोलाइएको छ। संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले सार्वजनिक गरेको सम्भावित दैनिक कार्यसूची अनुसार बैठकमा आगामी आर्थिक वर्ष 2083 को विनियोजन विधेयकमाथि छलफल प्रारम्भ हुनका साथै संसदहरूको खर्च कटौतीको प्रस्ताव पेश हुने जनाइएको छ। बैठकको सुरुमै सभामुखले प्रतिनिधि सभा अन्तर्गतको विभिन्न विषयगत समितिहरूमा सदस्यहरूको नाम फेरे गर्ने कार्यसूची रहेको छ। समितिहरूको पुनर्गठनपछि विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथि मन्त्रालयगत रूपमा छलफल सुरु हुनेछ। सोमबारको बैठकमा मुख्य गरी 9वटा मन्त्रालयको बजेट शीर्षकमाथि समूहगत रूपमा छलफल हुनेछ, जसमा युवा श्रम रोजगार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि वन तथा वातावरण पर्यावरण मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय रहेका छन्। यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन, शिक्षा तथा खेलकुद, स्वास्थ्य तथा खाद्य, स्वच्छता, भूमि व्यवस्था, सहरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री र बालबालिका, लैङ्गिक र यौनिक अल्पसंख्यक सामाजिक सुरक्षा मन्त्रालयको बजेट शीर्षकमाथि पनि सांसदहरूले आफ्नो धारणा राख्ने जनाइएको छ। बजेटमाथिको छलफलसँगै 5 जना सांसदहरूले विभिन्न मन्त्रालयको खर्च कटौतीको प्रस्ताव संसदमा पेश गर्नेछन्। सांसद कृपाराम राणाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसैगरी सांसद निता घतानीले सूचना तथा सञ्चार मन्त्रालय र सांसद अर्जुन कुमार कार्कीले शिक्षा तथा खेलकुद मन्त्रालयको खर्च रकम घटाई 1 रुपियाँ कायम गर्न प्रस्ताव गर्ने कार्यसूची रहेको छ। उता प्रधानमन्त्री बालेन शाहले आफूले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसलाई लिएर अनेकौं टिप्पणी हुन थालेपछि प्रष्टीकरण दिएका छन्। आइतबार साँझ उनले गृहमन्त्री सुदन गुरुङ र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालसँगको तस्बिर सेयर गर्दै देश बनाउने टोली लेखेका थिए। यसलाई लिएर क्याबिनेटमा रहेका अन्य सदस्यहरूलाई हेपिएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरिएको थियो। त्यसैलाई लिएर उनले प्रष्टीकरण दिएका छन्। उनले भनेका छन्, हप्ताभरि काम गरेर म एक दिन बिदाको दिन जिस्किन्छु र समस्या जिस्किन्छु, यो समस्या होइन। उनले लेखेका छन्, दुःख त्यो दिन मान्नुहोला जुन दिन म जिस्किन छाड्छु, उनले भनेका छन्। उता झापाको बुद्ध शान्ति गाउँपालिकामा वर्षापछि आएको आकस्मिक बाढीका कारणले खोला किनारामा अलपत्र परेका 7 जनाको सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले संयुक्त रूपमा उद्धार गरेको छ। सशस्त्र प्रहरी बलका अनुसार बुद्ध शान्ति गाउँपालिका 7 स्थित गौडा खोलामा शनिबार बेलुका पौडी खेल्न गएका 7 जना एक्कासी आएको बाढीका कारणले किनारामा फँसेका थिए। घटनाको जानकारी प्राप्त हुन साथ सशस्त्र प्रहरी नेपाल बल सुरक्षा विशेष टिमबाट सशस्त्र प्रहरी नायक निरीक्षक सुरेन्द्र ठाकुरको नेतृत्वमा खटिएको सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले झन्डै 1 घण्टाको प्रयासपछि उनीहरूको उद्धार गरेका छन्। सशस्त्र प्रहरी रोप रेस्क्यु डोरी मार्फत उद्धार विधि प्रयोग गरी सबैलाई सुरक्षित रूपमा बाहिर निकालेको सशस्त्र प्रहरी बलका प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। उद्धार गरिसकिएका भद्रपुर नगरपालिका 5 निवासी 24 वर्षीय महेश हलुवाई, 24 वर्षीय रोहित शाह, 23 वर्षीय भूपाल ठाकुर, 23 वर्षीय पिन्टु बर्मन, 28 वर्षीय एजिना नेउपाने, 23 वर्षीय अमिषा नेउपाने र 36 वर्षीय राजु पाठक रहेका छन्। उद्धार गरिएका सबैको स्वास्थ्य अवस्था सामान्य रहेको डीएसपी थापाले जानकारी दिएका छन्। उता कैलालीको गोदावरी नगरपालिका 4 गाई बाँधेमा मजदुरहरूको टेम्पो भिरबाट खसाल्ने जिल्ला वन कार्यालय कैलालीका 12 जना कर्मचारी पक्राउ परेका छन्। पक्राउ परेकाहरूको परिचय खुलाइएको छैन। नेपाल प्रहरीले 12 जना कर्मचारी पक्राउ गरी अनुसन्धान थालेको जानकारी दिएको।
छ। गोदावरी नगरपालिका 4 बाँसपानीकी 40 वर्षीय धनादेवी धामीले व्यापारका लागि प्रयोग गर्दै आएको टेम्पो र कर्मचारीले शुक्रबार भिरबाट खसालिदिएका थिए। उनले आफूले टेम्पो घर लैजाने र अब त्यहाँ व्यापार नगर्ने भन्दा भन्दै पनि कर्मचारीले नसुनी टेम्पो भिरबाट खसालेको बताएकी छन्। विगत 31 वर्षदेखि सिफारिस भएर पनि हालसम्म कानुनमा आउन नसकेको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग राहुल आयोगको प्रतिवेदनलाई अन्ततः बालेन शाह नेतृत्वको सरकारले कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। सर्वोच्च अदालतले सरकारको नाममा जारी गरेको निर्देशनात्मक आदेशलाई यथाशीघ्र शिरोधार्य गर्दै मन्त्रीपरिषद बैठकले यो साहसिक निर्णय गरेसँगै अहिले यस कदमको चौतर्फी प्रशंसा भइराखेको छ। यस निर्णयसँगै 2021 सालको नापीको आधारमा राहुल आयोगको प्रतिवेदन समेट्ने तत्कालीन काठमाडौँ महानगरपालिकाको क्षेत्रको 35 वडाको अतिक्रमण भएको सम्पूर्ण 1859 रोपनी सार्वजनिक जग्गा र सरकारी जग्गाहरू खाली गर्ने बाटो खुलेको छ। सरकारी तथा सार्वजनिक जग्गा संरक्षण सम्बन्धी निर्णय भएको छ। बालेन सरकारको ऐतिहासिक निर्णयले 31 वर्षपछि सरकारी जग्गा खाली गर्ने बाटो खुल्ला गरेको छ। यसमा राहुल आयोगको प्रतिवेदन कार्यान्वयन गरिने जिक्र गरिएको छ। सरकारको निर्णय 31 वर्षपछि सरकारी जग्गा संरक्षण राहुल आयोगको प्रतिवेदन काठमाडौँ महानगरपालिका क्षेत्रको सरकारी जग्गा बालेन शाहको नेतृत्वमा निर्णय सरकारी जग्गाको छानबिन, सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमणकारी र सरकारी जग्गा सार्वजनिक जग्गा संरक्षण उपाय उच्चस्तरीय आयोग राहुल आयोगले।